नमस्ते सेवा, यहाँलाई स्वागत छ। आज चाहिँ हामी बुकासान भन्ने ठाउँ गइरहेको छौँ। हामी चाहिँ फ्राइडे पिकनिक, फ्यामिली पिकनिक जाने भनेको छौँ। त्यही भएर कस्तो ठाउँ रहेछ हेर्नलाई गइरहेको, के कस्तो मार्टहरू छ छैन, के के किनेर खानु पाउँछ अथवा सबै घरबाटै बोकेर लानुपर्छ, सब हेरेर आउनुलाई हिँडिरहेको छौँ। आज मौसम पनि पानी पर्ला जस्तो गरिरहेको छ, के कस्तो हुन्छ तपाईँहरूलाई अहिले। यहाँ चाहिँ पुरै रिसोर्टहरू बनाएको रहेछ, पिकनिकहरू गर्ने, बस्ने, खाने ठाउँहरू। यस्तो जङ्गल रहेछ। अब बुखासान भनेको चाहिँ सान भनेको चाहिँ पहाड हो कोरियन भाषामा। राम्रो रहेछ त्यस ठाउँ चाहिँ। सान रहेछ, बुकानसान सजिलो रहेछ। त्यही भएर सबैजना यहाँ आउने रहेछ। यहाँ एक नम्बरबाट निस्केर यसरी जाने ठाउँहरू रहेछ। एकदम शान्त मजाको ठाउँ रहेछ। कस्तो यतिका वर्ष बस्दा पनि आएको थिइनँ रहेछ म चाहिँ। के आएको थिएँ कि त्यो चाहिँ थाहा भएन, ठाउँ याद नभएर हो कि। यस्तो मजाको रहेछ, माथितिर जङ्गल, त्यो फुलहरू, बाटोमा फुलहरू रोपेको रहेछ, सल्लाह फुल, हिँड्ने ठाउँहरू मजाको। आज चाहिँ पानी पर्यो, पानी परेर शीतल चाहिँ शीतल भएको छ। जङ्गलमा त त्यतिकै पनि शीतल भइहाल्छ, अझ पानी पऱ्यो। यसरी टेन्टहरू पनि राखेको रहेछ, मजाको बस्ने ठाउँहरू, पार्किङ, उइथोङखा क्याम्पिङ गर्ने ठाउँहरू रहेछ, काफे कफी खाने ठाउँहरू रहेछ मजाको। हामी चाहिँ कस्तो छ भनेर आज हेर्न आएको, त्यही भएर हेर्दै हेर्दै हिँडिरहेको छौँ। अगाडि यसरी बढिरहेको छौँ। यस्तो घरहरू पनि छ रहेछ।
ड्राइभरलाई देखाइदियो ड्राइभर।
यहाँ चाहिँ ड्राइभर दाइले गाडी चलाइराख्नु भएको छ, अरू चाहिँ गएर फर्किँदैछ।
म चाहिँ ड्राइभर हो, ड्राइभर।
ड्राइभर दाइले यहाँ कस्तो ठाउँ छ हेर्ने भनेर नआऊ मैले त भनेको।
ए दिउँसो बिजुली बिजुली।
पिकनिक आउँदाखेरि के अरे हेरिराख्नु पऱ्यो नि ठाउँ कस्तो छ भनेर भन्नुभयो। अनि त्यो भएर आउँदै यस्तो झिलिमिलीको क्याफेहरू बनाएको रहेछ। क्याफेहरू कस्तो मजाको छ यहाँ मुनि चट्टको बनाएर छ, खोला रहेछ, यहाँ मुनि पुल लगाएको रहेछ, माथि चाहिँ जङ्गल। पानी नपरेको भए चाहिँ रमाइलो हुन्छ। अलिक पिकनिक रिसोर्ट रहेछ है यो।
जाडो गर्मी उस्तो गर्मी जाडो।
अब त्यति नै आऊ भनेको, तपाईँले फेरि आऊ भन्नुभएर आएको नि।
अब यहाँ के छ हामीलाई चाहिने चिजहरू, के हामीलाई अभाव के छ, त्यत्रो राति आएर त भएन नि, अहिले आएर पो हेरिराख्यो भने बल्ल थाहा हुन्छ। सबै राति आउने हो यो सबै पिकनिक।
सबै तर लिएरै आउनुपर्छ होला मासुहरू।
हामी यो भित्र पनि हेरेको ठाउँ मजा, सबै प्याकिङ हो।
ए हो, कस्तो राम्रो रहेछ यहाँ तल, मजाको रहेछ। यो तलतिर खोल्सा रहेछ अनि मजाको रहेछ। प्याकिङ हो सबै प्याक। त्यही पनि शुक्रबार आउने भएर पो, नभए त शनिबार आइतबार ठाउँ पनि हुँदैन होला,
शनिबार त छैन अस्ति।
ठाउँ नै छैन होला है शनिबार आइतबार त।
ठाउँै छैन, त्यो जङ्गलै पुरै हो कि सबै।
त्यही त कस्तो मजाले बनाउनु जानेको के, जङ्गलहरू पनि फेरि पुरै सजाएर गरेर। तर जे नजिकै रहेछ हौ हाम्रोतिरबाट आउने, त्यस्तो टाढा त होइन। पार्किङ गर्ने ठाउँ टक्क राखेर एकदम राम्रो रहेछ। घरहरूको डिजाइन पनि क्या दामी के,
यो सबै हो पिकनिकको लागि।
मजाको रहेछ। पिकनिकको लागि बस्ने ठाउँ हो कि खाने ठाउँ?
खाने ठाउँहरू रिजर्भ गर्ने अनि बस्नेहरू
कस्तो मजाको के, यस्तो मसिनो टाइलको घरहरू जस्तो पनि बनाएको रहेछ।
दुईजना चारजना एउटा।
पाउँछ भनेर खाने ठाउँ सबै रहेछ नि, खाजाहरू किनेर खाने। पानी परे पनि मान्छे त टन्नै आएको रहेछ। आनी जाङ अरे, कोरियन ब्युटी हाउस अरे, यहाँ भित्रतिर पनि छ रहेछ नि।
हामी यो भित्र पहिला हेरेको थियौँ, पुरै त्यो हो
ए मुनितिर बसेर खाने ठाउँहरू पुरै रहेछ। हरियो जङ्गल भएर मात्रै नदेखेको रहेछ घरहरू चिटिक्कको। त्यहाँ पनि पार्किङ रहेछ फेरि मुनि पनि।
सबै पोहोर साल पिकनिक यही भित्र खाएको तल पार्किङ
तल रहेछ के, यहाँबाट मुनि।
सबै रिजर्भ गर्ने ठाउँ
हामीले चाहिँ कता रिजर्भ गरेको छौँ?
अलि माथि।
ए एड्रेस हानिसक्नु भएको छ हामीले गरेको। ए यतातिर पनि पार्किङहरू, घरहरू चिटिक्कको सागहरू पनि रोपेको रहेछ।
पिकनिक त पहिले आएको नि आउनु त, तर कता आइयो, यतै आएको हो कि थाहा चाहिँ भएन। यहाँ चाहिँ बार्बिक्यूहरू, हेमुलहरू, सीफुडहरू खाने ठाउँ पनि रहेछ, कफी खाने ठाउँ।
त्यो भित्र पिकनिक पहिला पिकनिक
कस्तो मसिनो घर पिटिक पिटिक आएको। यहाँ हो हाम्रो चाहिँ। यहाँ खोल्सा रहेछ, खोल्सामा पानी चाहिँ खासै रहेनछ, खोल्सामा पानी नपरेर होला है। हाम्रो त यता देखायो म्यापले।
हाम्रो यो हो, यो क्याफे।
ए त्यो हो। पानी पऱ्यो के गर्नु अब हामी चाहिँ?
पानी छैन।
ए हाम्रो त्यहाँ हो, तर मैले सोचेको भन्दा त अर्कै खालको रहेछ है।
खोला तिन खोला भनेर भन्नु
होइन रहेछ कि खोल्सा पानी नै छैन रहेछ नि।
पानी परेन
ठुलो होला भनेर सोचेको थिएँ, सोच्दा त के को छैन रहेछ। खोल्सामा त पानी पो सुकिरहेको रहेछ, पानी पुरै सुकेर खोल्सामा खेल्ने होला पिकनिक आउँदा भनेको त सुकेको खोल्सा पो रहेछ। हामी चाहिँ आइसक्यौँ। आऊ छोरा, यस्तो पो रहेछ त। पर चाहिँ बाउ छोरी। पानी परेर फेरि यसरी पार्किङ गर्ने ठाउँहरू रहेछ। सबै प्याक घरि भइसकेको थियो अरे अरू ठाउँ चाहिँ। अनि हामी चाहिँ यहाँ बस्ने भनिराख्नु भएको छ। हामी चाहिँ आइपुगेर हिँडिरहेको छौँ। जोसीमा हो है बस्ने ठाउँ, अनि पानीहरूमा खेल्नु, खुट्टा डुबाउनु मिल्दो रहेछ। उतापट्टि चाहिँ छैन, यसरी बस्ने ठाउँहरू पनि रहेछ। यसो लाइट दिउँसो लाइटहरू बालेको रहेछ। यसरी टक्क बसेर खाने ठाउँ रहेछ।
पनि छ है।
कफी सप रहेछ, कफी यो खादाहरू रहेछ।
यतातिर बसेर खान पनि मिल्छ है।
बसेर खानु मिल्दो रहेछ। यहाँ मुनि पानी अलिअलि रहेछ, पौडी खेल्ने चाहिँ माछा बाट्नेलाई रहेछ हौ, मासु फिसिङ गर्ने ठाउँ। यहाँ बस्ने ठाउँ, टक्क बसेर
चट्ट बस्ने खाने।
चियाहरू खाने।
यो फुलको जातहरू
नामहरू हौ, जातहरू सलमान के अरे जात पनि होला कि।
यो सबै लिने हो क्या, याक पहिला लिने। हाम्रो ठाउँ चाहिँ यता उयो माथिको उयो
माथिल्लो घर
उ त्यहाँ माथि छ, कहाँबाट जानु मिल्छ।
यता हिँड्दै जाने। नाचगानको किन सबै वरपर घर रहेछ बस्ने। यो बेलुका चाहिँ बत्तीहरू बलेर राम्रो देखिँदो रहेछ। यो चाहिँ कता कता जाने ठाउँ भनेर देखाएको रहेछ। छङ्सु वङ्सु ठुलो जान्छ।
छोरी आमा
छोरीलाई स्वेटर लगाइदिनु क्या।
सब बोकेको छ। ऊ हाम्रो त्यो ऊ त्यो हाम्रो पिकनिक रिसोर्ट यहाँबाट छ जानु।
आऊ छोरी यता।
फजाङ चाहिँ यहीँ नै रहेछ नजिकै।
त्यतिकै
कति मजा यहाँ खोल्साहरू कति मजाले बनाएर नि उठाएर माथि
सानो पानी भएको।
किन। यही हो हाम्रो पिकनिक रिसोर्ट हो यो।
कसरी घर थाहा पाउनु भयो त मान्छे? कसरी थाहा पाउनु भयो?
घर फोन गर्नु पर्ला।
होइन, कसरी थाहा पाउनु भयो भने
यहाँ हामी यहाँ धेरैचोटि आएको नि अरू बेला नि।
यहाँ चाहिँ बसेर खाने रहेछ, मासु पोल्ने।
यही हो हाम्रो बसेर खाने चट्ट। यो घर हाम्रो, यता पनि बस्नु मिल्छ। अहिले चाहिँ अरू मान्छे बसेको होला।
बसेको छ हल्ला गरिरहेको छ नजाऊ।
मिल्छ, जानु मिल्छ, हेर्नु मिल्छ।
यहाँ मासु पोलेर खाने।
अनि यहाँ चाहिँ यहाँ मासु पोल्ने दुईवटा रहेछ, मासु पोल्ने अनि यहाँ बसेर ल हाम्रो पिकनिक यहाँ ऊ पनि रहेछ, लचक लचक।
बसेर हल्लिने आऊ
आऊ यहाँ बस्दा पनि हुन्छ क्या, यो आन्छ बस
थाहा पाइसक्यो छोरीले,
बस। ल हाम्रो पिकनिक रिसोर्ट है हाम्रो स्पोट।
फुल फुलेर झरेछ।
ल यहाँ चट्ट कतिजना अटिन्छ यहाँ
धेरै अट्छ नि यहाँ त, हामी त कति हुँदैन, 1 2 3 4 4 8 8जना त यतिमा मात्रै अट्छ।
गर्न त, अस्ति 35जना त बस्नु त बस्यो। सट्ट बस्ने है, अनि यहाँ चाहिँ चट्टै बस्ने, अनि यहाँ त पर मासु पोल्ने, अनि चट्ट यहाँ खाने बस्ने हो।
त्यहाँ चाहिँ सुत्ने।
अनि यता चाहिँ हाम्रो सायद एट्याच टोयलेट बाथरुम पनि छ कि त्यो थाहा भएन होइन, तर हाम्रो बस्ने चाहिँ यो भित्र। ल आज मान्छे छैन जस्तो छ।
खोइ त्यो राख्नु न, राख्नु नि, मुनि बसिरहेको छ, मुनि बसिरहेको छ के
होइन तिनीहरू यहाँ बस्नु, यहाँ बस्छ नि त,
हल्ला गरिरहेको ल्याउनु न अब भयो के भिडियो लिएर।
आज खाली रहेछ क्या। ल
ऊ बहिनीको पनि खोलिदेऊ, उसन बहिनीको पनि ओपन गरिदेऊ। होइन खोलिदेऊ न तिमीले, चिज गर न। अनि फुलहरू पनि यसरी फुलेको रहेछ, यस्तो रहेछ भित्र सुत्ने ठाउँहरू पनि मजाको रहेछ धेरैजना, टिभीहरू यताउति खुल्ला, पर किचन रहेछ। हामी चाहिँ अब यति हेरेर खोटाङ समाजको पिकनिक छ, पिकनिक स्पोट हेर्नु जानु लागेको। यस्तो घरहरू टक्क बनाएर, के अरे यहाँ मुनि चाहिँ पानी बगिरहेको छ खोल्सामा, त्यहाँ सुत्ने ठाउँ बस्ने ठाउँ कति मजाले खोल्सालाई पनि युज गर्नु जानेको के, टक्क बनाउनु जानेको। यहाँ माथि खोल्सामाथि बस्ने ठाउँ सिटहरू यसरी टक्क बस्ने।
हिँड्दै जाऊ क्या
जाउँ न हिँड्दै जाउँ, यहाँबाट छ जाने बाटो, जाउँ, छ जस्तो छ। मान्छे त टन्नै आज पनि आएको रहेछ। यहाँ माथि बस्ने ठाउँ, यहाँ माथि बस्ने ठाउँ, यहाँ तर खोल्सा जाउँ है त।
यहाँसम्म है, यहाँ यतै खै यो तिम्रो ब्याग चाहिँ बोक्नु
यहाँ टोइलेट छ, बेबी हिँड्छ नि, बेबी बोक्ने बेबीलाई हिँड्छ नि, बेबी हिँडाउनु न।
यहाँबाट बाटो
त्यो बाटो छ, त्यो घर जाने बाटो चाहिँ होला। हामी चाहिँ यही घरमा आएर बस्नुपर्ने, त्यो पर मासु पोल्ने ठाउँ यसरी मजाले गरेर बनाएको। यो फुलहरू फुल्छ जस्तो छ अलिक पछि चाहिँ, यसरी हिँड्ने ठाउँ। अनि त्यो खोटाङ समाजको पिकनिक गर्ने ठाउँ त ठुलो होला नि। अनि आरु बखराहरू पनि फलेछ त्यहाँ मजाले, काठबाट बनाएको, बसेर मासु पोलेर खाने सानो फ्यामिली मात्रै छैन रहेछ है।
यता चाहिँ उनीहरू एप लेखेको रहेछ नि, कोही आउँछ फेरि
अँ मान्छे रहेछ त यहाँ चाहिँ। यस्तोतिर बस्दा चाहिँ आनन्द थियो, माथि चाहिँ अलिक माथि भएछ क्या हामी बस्ने चाहिँ, बस्नु चाहिँ मिल्ने।
होइन बस्दै हुन्छ जहाँ पनि। यहाँ आएर बस्नु पनि मिल्यो,
ए यहाँ खोल्सा माथि हामी चाहिँ छौँ, यसरी बनाएको छ बसेर खाने।
जहाँ पनि बस्नु पाउने हो क्या, तर त्यही मासु बोकेर आउनु चाहिँ भएन क्या, जो जहाँ बसे पनि भयो क्या,
झरु कफी सप रहेछ त्यता चाहिँ।
सबै एउटाकै हो,
यसरी फुलहरू पनि फुलेको रहेछ। यो चाहिँ बेलुका लाइट बल्ने ठाउँहरू बनाएको रहेछ। यसरी गरेको मामा माथि आयौँ।
कहाँनिर पिकनिक गर्दो रहेछ भनेर हेर्नलाई। हामी चाहिँ पिकनिक चाहिँ आउँदैन, आफ्नै पिकनिक आउने हो। हाम्रो चाहिँ आएको हो, यहाँ माथि जाँदैछौँ। त्यो टोपी झर्छ है छोरीको। मामा यहाँ चाहिँ यस्तो रहेछ, गाईको मासु अनि बङ्गुरको मासु, हाँसको मासुहरू पोलेर खाने ठाउँ पनि रहेछ। कफी पनि, कफी कुन कुन पाउँछ भनेर लेमनेड जुसहरू सबै राखेको रहेछ यहाँ मेनु। अनि यसरी हिँड्ने बाटोमा फुलहरू रोपेर यस्तो भाँडा किम्ची बनाउने भाँडा जस्तो छ, भाँडा टक्क कस्तो मजाले राखेको। हिँड नानी हिँड। बिस्कुट मिठो छ, मिठो पो छ जस्तो छ। यहाँ चाहिँ लाइट बालेर बेलुका चाहिँ खतरा दामी हुन्छ रहेछ। रुखहरूमा पुरै लाइटको राखेको छ, बेलुका चाहिँ राम्रो हुने रहेछ। यो चाहिँ टोइलेट पनि रहेछ यता साइडमा। खेदान चाहिँ यहाँ चाहिँ भर्याङ चढ्दा चाहिँ ख्याल गर्नुहोस्, केयर गर्नुहोस् भनेर लेखेको रहेछ। फुलहरू रोपेर यहाँ पनि ओखली जस्तोमा पानी जमेको छ, फुलहरू फुलेको रहेछ।
जाडोमा यस्तो गर्मी हुन्छ भन यहाँ। जाडो जाडो जाडोमा हुन्छ।
जाडोमा मान्छे आउँछ र।
यो हेर न यहाँ।
अनि हेर्नु न भाँडो के अरे माटोको भाँडाहरू कस्तो मजाको। ए आगो फुक्ने फुकिरहेछ आगो, मासु पोल्नुलाई जस्तो छ। धुवा जाने। ए हो, ए सबै रहेछ नि त खाने ठाउँ। यो त त्यो के अरे किनेमाहरू जस्तो बनाउने ठाउँहरू पनि रहेछ क्या सबै
फ्रेस बनाएको छ, फ्रेस यहाँ हेर,
रहेछ। ए भातै खाएर जाँदा पनि हुँदो रहेछ।
सबै हुन्छ, सित्ता हुन्छ।
भात खाएर जाउँ कि क्या?
खाँदा हुन्छ।
यसरी हेर्नु न बाँसको कति राम्रो बनाएको है। यतातिर भाँडाहरू बाँसको, जस्ट ट्रेडिसनल के, ट्रेडिसनल परम्परागत उहरू बनाएको पहिले यहाँको जे होस्।
सहर होइन यो गाउँको।
त्यही त, यहाँ पहिले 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 यहाँको ड्रामाहरू हेर्दाखेरि पनि यस्तै खालकोहरू लिएको लाइटहरूदेखि नै त्यस्तै।
दिउँसै
ए धेरैजना आउनुभएको रहेछ त नि, निकैजना हुनुहुँदो रहेछ त नि। ए यहाँ हो पिकनिक चाहिँ ठुलो रहेछ त। अनि त्यस दिन चाहिँ मान्छे राख्दैन, मान्छे अरू पनि छ त। नमस्ते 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 नमस्ते।
नमस्ते गर।
टिकटकमा होइन हौ, युट्युब के अरे उमा ब्लगमा। हजुर,
सानो सानो भ्लगर हो नि।
छ्या भ्लगरै चाहिँ नभन्नु न के। यसो रहर पैसा म अहिले नै पार्टी खुवाउँछु नि तपाईँहरूलाई। यही नै किनिदिन्छु अहिले म। ए हो होइन, फेरि म किनिदिइहाल्छु नि।
अनि यो लाउनु त काट्ला नि बोलाएको
होइन भ्लग त केही हुँदैन, टिकटकहरू मात्रै हुँदैन। मजाको रहेछ ठाउँ त,
होइन, यहाँ उसको ठाउँमा अब ऊ बस्दियो त नि यहाँ।
काठहरूको कस्तो मजाको बनाएको
अनि
ठाउँहरू त कस्तो मजाको रहेछ।
ठिक छ, पानी पर्दैन। ए पैसा
यहाँ दाईहरूलाई पनि भेटेर त्यहाँ बस्ने, तिमी चाहिँ पर बस्ने, पर बस होइन
यहाँ यो त लजाउँ,
होइन यता बसोस् न।
आऊ यहाँ बस। अङ्कलहरू नि त दादाको छेउमा बस।
अनि त्यतिकै खानुभएछ सितन बिनै।
आमा आन्छ
ए ए हो, सितन बिनै छोडिदिनु न, छोरीलाई छोडिदिनु
यस्ता यस्ता तिमीहरू भात खाऊ न, साङ्गे साल
भयो। नखाने नखाने,
खान मिल्छ। हामी त भात खाएर आएको, यिनीहरूले चाहिँ खाएको छैन।
खाएको हामी अघि त खाएको। म त यहाँ चाहिँ राम्रो रहेछ नि। अह त्यो त राम्रो रहेनछ। यस्तो छानाहरू पनि यस्तो भएको, बाटोहरू मजाको, लाइटहरू, तल आगो फुक्दै रहेछ कस्तो मजाले। यहाँ चाहिँ हामीले ब्रेड किनेकोले ब्रेड भएकोमा आएको। छोरा पर्खिरहेछ, कस्तो राम्रो मै कस्तो मजाको काठबाट बनाएको रहेछ दामी। रेस्टुरेन्टभित्र सल्लाह रियल सल्लाह जस्तो छ यसो हेर्दाखेरि पनि। यसरी काठबाट बस्ने, यहाँ मुनतिर पनि काठबाट बनेको घर, छोरा सबै यस्तो के अरे रेस्टुरेन्टभित्र पनि काठबाटै बनेको, जस नेचुरल गर्नु खोजेको रहेछ। मनी प्लान्टहरू यसरी रोपेर बसेर खानु मिल्ने मजाको।
त्यो पनि मजा थियो।
खोटाङको चाहिँ हुने हो। यहीँ बसेर मासु पोलेर खाने के गर्ने त्यसरी?
ओ यहीँ नै हो नि सबै खाने।
तपाईँ यहाँ खोटाङको पोलेर खाने मासु?
यसरी पोलेर खाने अनि तल चाहिँ सुत्ने हो क्या।
ए तलतिर चाहिँ सुत्ने चाहिँ यहीँ हुने अरे। पिकनिक चाहिँ राम्रो रहेछ, काठबाट बनेको सबै। यसरी लाइटहरू बेलुका बेलुका भइसक्यो, लाइटहरू यसरी बल्दो रहेछ, पानी परेर परेन। यो चाहिँ आगो फुक्ने ठाउँ रहेछ, यसरी बसेर खाने ठाउँहरू। यता मजाको मासु पनि खाइरहेछ। यतातिर यस्तो ठाउँहरू रहेछ, यहाँबाट झर्ने ठाउँ पनि रहेछ यता तलतिर। जस खोटाङले चाहिँ यहाँ गर्दो रहेछ, राम्रो रहेछ ठाउँ, पिकनिक स्पोट। मलाई चाहिँ राम्रो लाग्यो, सबै काठबाटै बनाएको रहेछ, काठकै डिजाइन। हामी चाहिँ भोक लागेर यसो खाना खाएर जाउँ है भनेर बसिरहेको छौँ। त्यहाँ चाहिँ खानाहरू लिने ठाउँ खाने।
बल्ल तातो भयो।
हामी चाहिँ अब खाइसकेर जानु लागेको। यसरी बसेर खाने ठाउँहरू पनि रहेछ मजाको। कस्तो बनाउनु। ए तलतिर झर्ने होइन होला, खाजीमा आऊ। यहाँ पनि बसेर खाने ठाउँ बनाएको रहेछ, यस्तो बारेर बसेर खाने ठाउँ।
सबै थियो त
ए तलतिर पनि बस्ने ठाउँ थियो रहेछ नि,
यो सबै यहाँ के बनाउँदै होला कि उता पनि बनाउँदै रहेछ। उयो पुल छ, पानी छ, त्यो पछि पानी खेल्ने ठाउँ।
पुलहरू थियो रहेछ। यहाँ चाहिँ ठुलो धेरै मान्छे अट्दो रहेछ कि। आऊ छोरी, नु लड्छ, आऊ छिटो आऊ।
यतैबाट जानु पर्यो।
आज चाहिँ जाडो छ होइन, माथिबाट जाउँ होला, यहाँ बाटो छैन, जाउँ आऊ हिँड। अनि हामी आज यसरी काठको हिँड्ने बाटोहरू बनाएको। रडलाई यहाँ ख्याल गर्नुपर्ने रहेछ, रडहरू रहेछ। यसरी अचारहरू लगाइरहेको छ बट्टातिर, किम्ची। यसरी बस्ने रुखहरू। ल जाउँ दाइ भाइहरू। छैन रहेछ त बाटै, हो र? देख्यौँ न त, बारेको जस्तो लाग्यो। ए योबाट? अँ जाउँ, ल जाउँ सबैजना।
ल धन्यवाद।
हो भाउजूको युट्युब च्यानल सबैले सब्सक्राइब गरिदिनु होला।
हजुर
Thank you. YouTube channel भाउजूको यो मेरो साथ एक दुई शब्द दिनु न,
मतलब परे
अँ दिनु न।
एक दुई शब्द।
सबैले हाम्रो नानालाई फलो गरिदिनु होला, subscribe, like, Comment, share गर्नु होला।
Subscribe, like, comment, share.
हुन्छ।
कोरियाको
अब चाहिँ दुईजना भाइहरूको चाहिँ बिहा यहीँ खानु पर्ला। एकदम वातावरण यस्तो छ।
लगभग फिक्स नै भएको छ आज यो ठाउँ हेरेर।
अँ हेर्नुहोस् त, यहाँ टट्ट डेकोरेसन गरेर यहाँ दुईजनाको।
खोटाङकै याद आउने गरी या बिहे नै गर्नु पाइयो भने
अँ अँ खोटाङमै गएको जस्तै, कोरियामा भयो नि त्यस्तै सम्झेर।
खोटाङकै पिकनिकमा बधाई छ दाइलाई यार।
अँ होइन दुवैजनालाई पहिले भाइले अगाडि गर्ला जस्तो छ।
सेल्फी त यार, सेल्फी दाइले चाहिँ गर्नुहुन्छ होला पहिला, सिट ढल्छ नि त फेरि।
ए पहिला हो, ए ढल्दैन ढल्दैन, अहिले मिल्छ।
दाइ उहाँ नि
अनुहार हेर्दा दाइ म देख्छ फेरि यता गर्नु
हो
ल
तपाईँहरूको बिहा खान आउनुपर्छ यहाँ पुरै।
एकदम। अन्त यहीँ
कस्तो मजाको ठाउँ रहेछ है, आउनुहोस् जाउँ। कङ्कलहरू आउनु रहेछ है, कङ्कल। अँ नो नो नो, कङ्कलहरू।
साँच्चै नै यहाँ बिहा गर्नु हो भने चाहिँ खोटाङै पुगेको जस्तो हुँदो रहेछ।
कस्तो व्यापार हुन्छ है? तपाईँहरू त बिजनेसम्यान विचार गरिहाल्छ।
यतिसम्म त
अझै तपाईँको पहाडमा भन्दा नि त है, तराईमा चल्छ, तराईमा।
हो, त्यही जुन त्यो तपाईँहरूकै एरिया छ नि
तराईमा त्यो पछि।
आरे छाकुन माउ भनेर लेखेको छ, क्या के जाने बाटो भनेर।
यो पनि सबै यो एरियै त्यही बुढाको क्या एउटा के।
होइन, अब जग्गा भयो भने चाहिँ मिलिहाल्छ नि यस्तो बनाउनु। तर मजाले बनाएको रहेछ के, सिसाहरू लगाएर।
यो त देउसी खेल्दा हिँड्यो नि त यसरी त।
यहाँ तपाईँलाई पनि आउनु हेर्नु आउने रहर रहेछ, छक्कै पऱ्यो तपाईँ।
कतिचोटि आउनु जाने गरेको।
अनि आइरहेको मान्छे फेरि आउने मन गर्नुभयो त आज। यो चाहिँ कफीहरू बेच्ने ठाउँ रहेछ, खाने ठाउँ, बस्ने, पुरै बाटै रहेछ नि त, मजाले झर्ने।
यताको हजाम जाने।
अनि यहाँ सिक्ताङबाट निस्किनु मिल्छ? नेपाली भाइ पो काम गर्नु हुँदैछ यहाँ।
यो त फेरि कस्तो नि, सबै ठाउँ सिक्ताङ छ क्या।
अँ, सिक्ताङ पो रहेछ।
छुट्टा छुट्टै
होइन, आफूले खानेकुरा नल्याए पनि भोक आउँदैन रहेछ यहाँ।
ल्याउने होइन नि त यो।
ए हो,
के खाने हो?
अँ, यो पनि यता पनि रेस्टुरेन्टै रहेछ, सबै रेस्टुरेन्ट पो रहेछ त।
साउ एउटै हो, एउटैको
ए
पैसा जहाँबाट भने त्यहीँ एकै ठाउँ जाने।
त्यही त, कस्तो चल्छ नि त यहाँ त।
एउटा ऊ कति राम्रो ठाउँ अस्ति थिएन नि त यो। के बनाउँदैछ कि यो थिएन कि
दाइसँगै आएको होइन अस्ति तपाईँ? होइन, दुईजना, त्यही भएर चिन्नु हुँदो रहेछ कसै।
यो पानी हो नि त, मजा आउँछ।
तर मैले त्यस्तो कल्पना गरेको थिएँ पानी होला खोल्साको अनि खेल्ने केटाकेटी भनेको त होइन रहेछ नि, सुकेको पो रहेछ ठाउँ त।
यो लास्ट हो कि यहाँबाट मात्रै यो चुहेर आउने पानी मात्रै हो नि त।
त्यही त, सुकेको पो रहेछ।
यो पानी भए त नि भइहाल्थ्यो नि।
म त पानी नै सोचेको, अनि त्यही भएर लुगा पनि ल्याइदिएको नि केटाकेटीलाई एकछिन खेलाएर, के अरे अशोक दाई आउने भन्यो, अनि केटाकेटीलाई डुलाम न त पानी पनि खेलाइदिउँ हेरौँ पनि भनेर पछ्याएर आएको पो त हामी।
पानीमा
केटाकेटीलाई रमाइलो हुन्छ भनेर आएको
यो सहरको गज्याङ हुने मान्छेलाई चाहिँ यसो निस्केर आउनु कि आनन्द भयो।
रहेछ। कहाँ नेपालमै छु जस्तो पो लाग्यो आज त मलाई, नेपालमै छु जस्तो लाग्यो के। बसेर खाने ठाउँहरू रहेछ मजाको।
अन्त कान्छी लिएर आउनु यहाँ
ल्याइहाल्नुहुन्छ नि, तपाईँलाई सुनाउँदै कहाँ हुनुहुन्छ त नि,
ट्याक्क लिएर डेटिङ गर्ने यहाँ
तपाईँहरूलाई सुनाउँदै आएर हुन्छ त।
जहीँ त्यहीँ सिक्ताङ छ र नि।
हो त रहेछ।
उमा।
डेटिङ आउँदा पनि अमृत दाईलाई भन्दै आउनुभयो भने त नि भएन नि।
ए थाकेस् त
अनि
हामी। ओ चित्र हिँडेर जाने कि गाडी पुऱ्याइमा पुरै खुना फरक आएको थियो। ए छा हनाले हिँड्दैन थियो फरक आउनु सक्छ त्यो गली चाहिँ
अनि होइन, एउटैमा खाँदेर जाँदा हुन्छ त स्टेसनसम्म।
होइन, पुऱ्याउँदो पुरै हिँडेर जाने।
ए स्टेसनसम्म नभए सबै रेस्टुरेन्टै रेस्टुरेन्ट छ, खाने ठाउँ जङ्गलभित्र। अनि के कस्तो ठुलो एरिया रहेछ बसेर खाने गर्ने। माथि जङ्गल रहेछ, जङ्गलको मुनि खोल्साहरू। म यहाँभित्र त दाइ कति धेरै मान्छे अट्दो रहेछ।
यहाँ हामीले प्रोग्राम गर्ने फेरि
ए यहीँ पो।
खास त यहाँ हामीले के पोलेर खाने भनेको नि त।
अट्नुहुन्न तपाईँहरू त होला।
यहाँ पनि टन्न मान्छे यहाँ
टन्नै रहेछ त नि।
हाम्रो तल।
त्यो हामीले
हाम्रो त यत्रो यत्रो छ नि भिरमा।
त्यो पनि धेरै हो नि। अस्ति हामी 19, 33, 34 जना ती खाएको अनि अनि
ए हो, तर
예수 아니 거기 거기는 거기서 꺼 먹어야 돼.
여기서 시작해도 되긴 되겠다.
हाम्रो यही
यो तल चित्र भाइ तलको र यहाँको साउ एउटै होइन नि?
होइन नि।
ए होइन, तलको चाहिँ भिरको चाहिँ
यही हो के छ त्यो तल गएन यहाँ ब्यानर।
कत्रो ठुलो रहेछ। यहाँ प्रोग्राम गर्नुहुने?
यहाँ पो प्रोग्राम गर्नु हुँदो रहेछ त, ठुलो रहेछ हल पनि।
स्पिकर माइक सबै छ। ल त्यसो भने 4 दुईको बनाउनु।
अँ दादा यहाँ छ, छिटो आऊ जाउँ।
राति चाहिँ यहाँ झर्ने हो क्या,
यहाँ झरेर सुत्ने हो क्या?
माथि चाहिँ 2 बजीसम्म मात्रै हो।
अँ म चाहिँ फर्स्ट टाइम नै आएको रहेछु, त्यस्तै लाग्यो।
कता रहेछ रुम? ए रुमभित्र रहेछ।
त्यो त भन्नु पाइयो नि त हामीले।
बस्ने सुर त होइन, हल हो यो त, ऊ खाने ठाउँ सिक्ताङ रहेछ हौ।
ठुलो छ नि यहाँ त।
उसो यता हौ,
बियर धेरै हुन्छ कि मान्छेले गराइ।
के गरेर बसेको? खाजीमा।
हामीले सोच्यो होला केटा।
हजुर सबै खिच्नु भएको छ नि यहाँको वातावरणहरू।
म यहाँ पुरै खिचिरहेको छु।
पुल आउनु, पुलमा कति फोटो सेसन होला नि।
कति हुन्छ हुन्छ नि फोटो सेसन त,
अहिले नि खिचेर हालिहाल्नुपर्छ।
फोटो सेसन त कति हुन्छ हुन्छ। सबैको आफ्नो आफ्नो ग्रुप साथी आउँछ होइन।
आफू त खुकुको पनि खेल्नु पाइँदैन।
सबै रुम यही एउटा कता
ए बस्ने ठाउँ हो यो चाहिँ।
राति सुत्ने
एउटा यो लेडिजहरूलाई यो भए पुगिहाल्यो। के चाहियो
अँ एकै ठाउँ लाइनले सुत्दा भइहाल्यो नि, यहाँ पनि बस्ने ठाउँ रहेछ लेडिजहरूको।
केटीहरूलाई
केटीहरू यहाँ भरि आयो भने ओढ्ने छ भने चाहिँ
टोइलेट यहाँ रहेछ।
टोइलेट भएको चाहिँ गरिदिनुपर्छ है, बरु केटाहरूलाई त हुन्छ कि लेडी हो।
यो तासेहरूलाई
तासेलाई ल,
तासे
यो खोलामा हाल्यो।
तासेलाई तासेलाई
जुवाडेलाई, यहाँ जुवाडेलाई
जुवारेलाई झन् टोइलेट चाहन्छ नि हौ, नहसाउनु न।
ए उनीहरू
यतै पिता फेरेर नि।
एउटा भयो।
एउटा कस्तो बस्ने घरहरू पनि बनाएको है मजाले। जुत्ता राख्ने ठाउँ रहेछ, यता बसेर खाने ठाउँ, यस्तो मजाले बस्ने खाने ठाउँहरू। खोल्सा रहेछ, खोल्सामा ठुलो पहाड पनि नजिकै छ, पहाड चढ्ने ठाउँ पनि। शुक्रबार चाहिँ आएर चढ्छौँ कि जस्तो लागेको छ, चढिन्छ चढिँदैन थाहा छैन। सबै ठाउँ टोइलेटहरू पनि राखिदिएको यताउति पनि। मलाई चाहिँ राम्रो लाग्यो ठाउँ।
ठिक छ त, राम्रो ऊ खोटाङको पिकनिक।
देखिँदो रहेछ यस्तरी सरर झर्ने ठाउँ जङ्गलबाट। यहाँ पो हिँडेर झर्नु हुँदो रहेछ। तपाईँहरू त यहाँ झर्नु हुँदो रहेछ, भेट्यौँ हामीले।
ए ल बाई बाई।
बाई बाई
म जाँदै गर्छु, म जाएर रसी पनि हान्न।
ल अङ्कलहरू बाई बाई गर।
बाई।
माथि त सुर्के छ त।
हजुर
होइन, टेस्टलाई पठाइदिउँ के हो? टेस्टलाई पठाइदिउँ, टेस्टलाई टाढो छ।
मान्छेहरूलाई नमस्कार नमस्कार नमस्कार।
सजिलोको लागि क्या।
म बुझ्छु नि त्यस्तो कुरा थाहा छ।
एकछिन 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 नअत्तालिनु।
टेस्टलाई चाहिँ पठाइदिउँ उहाँ,
खोटाङको अध्यक्ष पो हुनुहुँदो रहेछ त उहाँ त।
तर हामी नै आउँछौँ।
उहाँ के मलाई थाहा थिएन, सरी है, थाहा थिएन।
ल
म म्यासेज गर्छु।
हस् ल,
ल।
हुन्छ।
भर्याङ दामी चढ्यो यार यो त।
ए
कता गयो उसान? जप्सीमा उसान दादा कता गयो? आपा त माथि जानुभयो उसानलाई खोजेर। उसान दादा कता जानुभयो? खै उसान? लड्छ है, लड्छ लड्छ नि, बिस्तारै हिँड ओह्रालोमा। आइया आइया आइया, बिस्तारै हिँड है, आइया हुन्छ नि दादा। घुमिसकेर अब जानु लागिरहेको छौँ। मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। ऊ त्यो पहाड रहेछ बुकान्छन्, त्यहाँ जाने भनेको अझ सकिन्छ सकिँदैन।